हो। यदि हाम्रो आवाज सुन्न सक्नुहुन्छ भने सहयोगको लागि आवाज दिनुहोस् अथवा कुनै ठोस वस्तुमा नोक्दा चिजले 5 पटक टिकाउनुहोस्।
विपदले विनाश गर्छ, विनाशले जीवन चक्र आतंकित बनाउँछ, आतंकले जनधनको क्षति र तनाव बढाउँछ। दर्शकवृन्द, मानव जीवनमा अप्ठ्यारो आपतकालीन भयभीत अवस्था सिर्जना भई धनजनको क्षति हुनु विपदको समय मानिन्छ। मानव सङ्कटले जीवन सञ्चालनमा अवरोध गर्ने हुँदा विपद जोखिममा होसियारी अपनाउन आवश्यक छ। यस्तो सङ्कट आकस्मिक र अप्रत्याशित रूपमा आउने हुँदा विपद विरुद्ध सधैँ होसियारी सहित शासकीय तयारी हुनुपर्दछ। विपत्ति प्राकृतिक र मानवीय कारणबाट हुने गर्दछ। दर्शकवृन्द नमस्कार, म आशिष अधिकारी, तपाईले दैनिक नेपाल अपडेट हेर्दै हुनुहुन्छ।
घाइतेको अवस्था अरूभन्दा पनि राष्ट्रिय प्रदेशका कार्य साह्रै नै प्रतीक्षा गरेको
प्राकृतिक विपत्तिमा बाढी, पहिरो, भूकम्प आदि, तुफान, चट्याङ, स्वास्थ्यको प्रकोप जस्ता विपद पर्दछन् भने मानवीय कारणबाट हुने विपदमा आगलागी, युद्ध, कमजोर संरचनाको निर्माण, दुर्घटना, वातावरणको विनाशबाट जोखिम भएको हुन्छ। देशको भौगोलिक अवस्था, शासकीय भूमिका र मानवीय क्रियाकलापबाट विपदको स्तर आकलन गर्न सकिन्छ। दर्शकवृन्द, अहिले यहाँहरूले भिडियोमा देखिरहनु भएको छ, नेपालमा हावाहुरी, चट्याङ, बाढी, पहिरो, भूकम्प, आगलागी, दुर्घटना र स्वास्थ्यको प्रकोपको जोखिम रहेको देखिन्छ। दुर्घटना र भूकम्पको प्रकोप जति बेला पनि हुन सक्छ दर्शकवृन्द, तर वर्षा सुरु हुनु अगावै हावाहुरी, आगलागी र चट्याङ र स्वास्थ्यको प्रकोप भने जोखिम हुने गर्दछ। वर्षाको समय प्राय असारदेखि भदौसम्म 120 दिन खतरा वा जोखिम हुने समयका रूपमा लिने गरिन्छ। हाम्रो भूबनौट र प्राकृतिक कारण हावाहुरी, आगलागी, चट्याङ, स्वास्थ्यको प्रकोप र वर्षा हाम्रा लागि निकै चुनौती र कष्टकर हुनेमा पर्दछन्।
बदलिँदो बदलिँदो मौसमसँगै शीतलहरको कारण न्यानोको लागि बालिएको आगोबाट आगलागी मानव मित्रसँग रोकिएको फायर फाइटिङ सेवा गरेको भनेर जानकारी गराउँदछु। आवश्यकता अनुसार वरिष्ठ अनुसार उद्धार गर्दै गरेको दृश्य अवलोकनका लागि अनुरोध गर्दछु।
को कार्यमा खटिँदै आएको सशस्त्र प्रहरी बल नेपालमा विपद व्यवस्थापन प्रयोजनका लागि 53 टोली तयार गरेको छ सशस्त्र प्रहरी बलले। दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा विपद व्यवस्थापन सम्बन्धी यो तालिम सञ्चालन भएको थियो र 53 टोली तयार पार्दै यो तालिम सकिएको छ।
तालिममा प्रशिक्षार्थीहरूले भूकम्प र आगलागीको समयमा गरिने उद्धारको साथसाथै खोजमा फँसेका व्यक्तिको उद्धार, ऱ्याफ्लिङ, क्लाइम्बिङ, प्राथमिक उपचार लगायत तालिममा सिकेका विषयहरूसँग सम्बन्धित कृत्रिम अभ्यासहरूको प्रदर्शन गरिरहेको दृश्य यहाँहरूले हेरिरहनु भएको छ।
यति बेला खोजमा भएको भिक्टिमलाई उद्धार गरी सुरक्षित स्थानमा लग्नका लागि रोपवेको माध्यमबाट लागि निवेदन। एक प्रसिद्ध जनरल लिकाईका अनुसार God, doctors and soldiers are remembered during the time of crisis. प्राण पखेरुको कुनै ठेगान नभएको पीडितलाई उद्धारकर्मीहरूले आफ्नो ज्यानलाई हत्केलामा राखी उद्धार गर्ने कार्य साँच्चै नै प्रशंसनीय रहन्छ।
11 हप्ताको लामो अवधिमा चलेको तालिममा 48 जना सशस्त्र प्रहरी कर्मचारीहरू सहभागी भएका थिए। दर्शकवृन्द, ती प्रशिक्षार्थीहरूलाई प्राथमिक उपचार, भत्किएका संरचनामा खोज तथा उद्धार, शव व्यवस्थापन, फायर फाइटिङ, रोप रेस्क्यु, हवाई तथा सडक दुर्घटना, त्यस्तै गरेर जल उत्पन्न प्रकोप, उद्धार, विपद पछिको उद्धार, राहत र पुनर्स्थापना लगायतका विषयहरूमा प्रशिक्षण गराइएको थियो र अहिले भिडियो सामग्रीमा यो भिडियो दृश्यमा पनि यहाँहरूले उद्धारको प्रक्रिया चलिरहेको देख्न सक्नुहुन्छ।
खबर गरेकोले मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाड घाइतेको उपचारमा परिचालित भइसकेको बेहोरा अवगत गराउँदछु। हाम्रो फायर स्क्वाडले घाइते भएकोलाई प्राथमिक स्वास्थ्य आधारमा प्रयास गरियो अस्पतालसम्म पुर्याएका छन्। अहिले उद्धारकहरू रोप सबै जोखिमयुक्त कार्यलाई समेत सहज कुरा कलाको प्रदर्शन भएको छ। यति बेला खोजमा भएको भिक्टिमलाई उद्धार गरी सुरक्षित स्थानमा लग्नका लागि रोपवेको माध्यमबाट लागि निवेदन। एक प्रसिद्ध जनरल लिकाईका अनुसार God, doctors and soldiers are remembered during the time of crisis. प्राण पखेरुको कुनै ठेगान नभएको पीडितलाई उद्धारकर्मीहरूले आफ्नो ज्यानलाई हत्केलामा राखी उद्धार गर्ने कार्य साँच्चै नै प्रशंसनीय रहन्छ। खबर गरेकोले मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाड घाइतेको उपचारमा परिचालित भइसकेको बेहोरा अवगत गराउँदछु। हाम्रो फायर स्क्वाडले गम्भीर भएकोलाई प्राथमिक स्वास्थ्य आधारमा प्रयास गरियो अस्पतालसम्म पुर्याएका छन्।
दर्शकवृन्द, तपाईँ अहिले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कस्तो लागिरहेको छ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको हामी सदैव अपेक्षा गर्दछौँ।
अहिले उद्धारकहरू रोप।
साथै यो भिडियो हेरिसकेपछि मन परेको खण्डमा यो सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको बाँकी पल सुखद र उल्लासमय बनोस्। हवस् त, नमस्कार।
खबर गरेकोले मेडिकल फर्स्ट रेस्पोन्डर स्क्वाड घाइतेको उपचारमा परिचालित भइसकेको बेहोरा अवगत गराउँदछु। फायर स्क्वाडले गम्भीर घाइतेलाई प्राथमिकताको आधारमा ट्रायज गरी अस्पतालसम्म पुर्याउँदछ। अहिले उद्धारकहरू रोड।